हेलो दोस्त, म आउन पाइनँ यार। बाबाले आउन नै दिनु भएन। तिमीहरू आफै पार्टी गर है। 2-3 महिनापछि आउँछु अब म। हस् दोस्त। मार्क गेहीको लिभरपुल मुभ अलमोस्ट कम्प्लिट भइसकेको थियो कि मेडिकल सबै पुरा गरिसकेको थियो, कन्ट्र्याक्ट साइन गर्न मात्रै बाँकी थियो। तर एन्ड टाइममा मार्क गेहीको रिप्लेसमेन्ट भनेर जुन सेन्टर ब्याक क्रिस्टल प्यालेसले किन्नेवाला थियो नि, ब्राजिलियन सेन्टर ब्याक इगोर, त्यसलाई वेस्ट ह्यामले आएर हाइज्याक गरिदियो। इगोरले क्रिस्टल प्यालेससँग मेडिकल पुरा गरिसकेको थियो, तर वेस्ट ह्यामले आएर हाइज्याक गरेर डिल कम्प्लिट गर्यो इगोरसँग। ओलिभर ग्लास्नर क्रिस्टल प्यालेसको कोचले अल्टिमेटम दियो अब क्रिस्टल प्यालेसलाई, यदि अब मार्क गेही फिर्ता आएन भने म छोडेर जान्छु भनेर। अब क्रिस्टल प्यालेस फेरि हिस्ट्रीमै एउटा पनि ट्रफी नजितेको क्लब, ओलिभर ग्लास्नरले आएर दुईवटा ट्रफी जिताइदियो। त्यस्तो कोचले भनेको कुरा नमान्ने कुरै भएन। क्रिस्टल प्यालेस डरायो, त्यही भएर मार्क गेहीलाई कल ब्याक गर्यो। मार्क गेहीको सपना टुट्यो के। यस्तो खेलाडी जुन चाहिँ ट्रान्सफर मार्केटभरि नै प्रोफेसनल रह्यो, स्ट्राइकमा गएन। स्ट्राइकमा गएको एलेक्जेन्डर इसाकले आफ्नो मुभ पायो होइन, योहान विसाले आफ्नो मुभ पायो न्युकासलको। तर जुन खेलाडी प्रोफेसनल रह्यो, क्रिस्टल प्यालेससँग ट्रान्सफर डेडलाइन डे भन्दा अघिल्लो दिनसम्म म्याच खेलिरहेको थियो एज अ क्याप्टेन, दुईवटा ट्रफी पनि जिताइदियो, तर त्यो खेलाडीले चाहिँ आफ्नो मुभ पाएन। I feel bad for Marc Guehi के। म चाहिँ के चाहन्छु भन्दाखेरि यदि मार्क गेही जनवरी ट्रान्सफर विन्डोमा लिभरपुल गएन र 2026मा चाहिँ फ्री एजेन्ट भएर रहिरह्यो भने बार्सिलोनाले चाहिँ साइन गर्दा हुन्छ। एउटा पर्फेक्ट सेन्टर ब्याक हुनेवाला छ बार्सिलोनाको लागि, जसले कुबार्सीलाई कम्प्लिमेन्ट गर्न सक्छ, ब्याकलाइनमा लिडरसिप देखाउन सक्छ।